समस्या के परेछ त्यो समस्याको समाधानपट्टि लाग्नको लागि हामी अनुरोध गर्दछौँ। र विशेष गरी नेपाली साथीहरूले धेरै प्रश्न राख्नुहुन्छ, घर जान कहिले खुल्छ, कहिले जान सकिन्छ भन्नुहुन्छ। यहाँलाई हामीले पटक पटक भन्दै आइरहेका छौँ, कृपया कम्पनी छोडेर भाग्दै नभाग्नु होला। यहाँहरूले चाहिँ के समस्या पर्छ, समस्याको समाधानको लागि यहाँले आफ्नो कम्पनीको नाम, कम्पनीको बोसको नम्बर, कम्पनीको नम्बर र के समस्या परेको त्यो समस्याको सम्बन्धित विषयलाई लिएर नेपाली राजदूतावासमा शाखामा आएर यहाँले चाहिँ सम्पर्क गर्न सक्नुहुनेछ। र विशेष गरी यहाँलाई परेको समस्याको समाधान गर्नु नै ठुलो कुरो हो। जब यहाँहरू कम्पनी छोडेर भागिदिनुहुन्छ त्यसपछि समस्या उत्पन्न हुन्छ र घर जान पनि बहुतै समस्या हुन्छ दूतावासलाई पनि र यहाँहरूलाई पनि काम गर्नलाई गाह्रो हुन्छ। तसर्थ कृपया कम्पनीबाट नभागिदिन हामी हार्दिक अनुरोध गर्दछौँ। र विशेष गरी अहिले जुन एयरपोर्टमा पनि यहाँहरू घर फर्कनको लागि जाँदा एयरपोर्टमा अलिकति समस्या देखा परेको र यहाँले पनि हेरिसक्नु भएको छ। हामीले त्यहाँ पटक पटक गएर चाहिँ चेक गरेका छौँ र सम्बन्धित शाखामा सम्बन्धित क्षेत्रमा चाहिँ दूतावासले पत्रचार पनि गरिसकेको छ। यो बारेमा पनि प्रथम सचिव आदरणीय प्रेमराज गौतम सरले यहाँलाई बताउनुहुनेछ। र विशेष गरी यहाँहरूले चाहिँ नेपाली राजदूतावासको फेसबुक पेज मार्फत यहाँलाई धेरै चाहिँ समस्या नै हुन्छ, समस्या आइरहेको हुन्छ। यस कारणले गर्दाखेरि यहाँ टाढा हुनुहुन्छ भने हामीलाई चाहिँ 03 20 20 18 98, 03 20 20 18 99 पनि प्रत्यक्ष सम्पर्क गर्न सक्नुहुनेछ। र यहाँलाई अति आपतकालीन अवस्था परेको छ भने त्यस्तो अवस्थामा 016 24 72 777 मा हाम्रो हटलाइन छ, यहाँ पनि यहाँले सम्पर्क गर्न सक्नुहुनेछ। र यहाँ हराइरहेको मान्छेको बारेमा पनि यहाँले यो नम्बरबाट जानकारी प्राप्त गर्न सक्नुहुनेछ। र Facebook page embassy of Nepal Malaysia रहेको छ र हामीलाई इमेल पनि गर्न सक्नुहुनेछ। हाम्रो इमेल एड्रेस रहेको छ eonkualalumpur@mofa.gov.np रहेको छ। यसमा पनि यहाँले इमेल गर्न सक्नुहुनेछ। र हाम्रो वेबसाइटमा गएर पनि यहाँले धेरैभन्दा धेरै जानकारीहरू प्राप्त गर्न सक्नुहुनेछ। हाम्रो वेबसाइट रहेको छ my.nepalembassy.gov.np रहेको छ। र यहाँहरू सबैले जसरी लाइभ हेरिरहनु भएको छ, प्रश्न पनि गर्नुभएको छ, यस बारेमा समेट्नेछौँ। र आज अघि मैले भनिसकेको थिएँ, आज जेल तथा डिटेन्सन केन्द्र र हराइरहनुभएका बारेमा र जेलबाट चाहिँ कति नेपालीहरू छन्, कति गए र यस बारेमा पनि जानकारी दिनको लागि हामीसँग उपस्थित भइसक्नु भएको छ प्रथम सचिव प्रेमराज गौतम सर। उहाँलाई म यति बेला यो बारेमा जानकारी गराइदिनु हुन हार्दिक अनुरोध गर्दै म एकछिन यहाँहरूबाट छाया पर्छु। नमस्कार।
यहाँहरू सबैलाई नमस्कार। जति पनि मित्रहरूले हामीलाई फेसबुकबाट हेरिरहनु उहाँहरूलाई नेपाली राजदूतावास क्वालालम्पुरको तर्फबाट हाम्रो कार्यक्रमहरू हेरिदिनु हुन, यसमा दिएका कुराहरू र यसको अवस्थाहरू, विभिन्न सरहरूले दिएका जानकारीहरूको बारेमा यहाँहरूले हेरिदिनु हुनेछ, जिज्ञासाहरू राख्नुहुनेछ भन्ने हाम्रो अपेक्षा छ। जति पनि 270 भन्दा बढी साथीहरूले अहिले हेरिराख्नु भएको छ। रविजीले भने जस्तै अहिले जेल तथा डिटेन्सन क्याम्पको बारेमा हजुरहरू समक्ष मैले केही जानकारी गराउन चाहन्छु। र विभिन्न समयमा हामीले घर फिर्ती केन्द्रमा तथा जेलमा रहेका नेपालीहरूको आँकडाहरू तपाईँहरू समक्ष प्रस्तुत गर्दै आइरहेको छौँ। अहिले चाहिँ जेलको कुरा गरौँ। मलेसियाको विभिन्न स्थानमा करिब 20वटा जेल छ। ती जेलहरूमा विभिन्न नेपालीहरू रहनु भएको छ। र पछिल्लो समय अवधिमा जुनको समय अवधितिर 7 जुन 2018 हाम्रो 161 जना नेपालीहरू विभिन्न 20वटा जेलमा हुनुहुन्थ्यो। यहाँ पेन्जारा भन्छ जेललाई, तपाईँहरूलाई थाहा छ। जुलाईमा चाहिँ 158 थियो यो सङ्ख्या। अगस्तमा चाहिँ 204 जना नेपालीहरू हुनुहुन्थ्यो। त्यस्तै नोभेम्बरमा यो सङ्ख्या 144 रहेको थियो। अहिले 9 जनवरी 2019 हाम्रो नेपालीहरू जो विभिन्न जेलमा हुनुहुन्छ, मलेसियाको 206 जना नेपालीहरू हुनुहुन्छ। यो चाहिँ 9 जनवरी 2019 को कुरा हो। अब 206 जना नेपालीहरू कस्तो कस्तो केसमा रहनु भएको छ त? अब आउनुहोस् केही समय यो डाटा हामीले एनालाइसिस गरौँ। मलेसियामा 9 जनवरी 2019मा प्राप्त यहाँको प्रिजन डिपार्टमेन्ट अन्तर्गत प्राप्त हामीलाई डाटा प्राप्त भए अनुसार जम्मा जम्मी 82 जना नेपालीहरू आचरणजन्य क्रियाकलापबाट जेलमा कारागारमा रहनु भएको छ। पेनल कोड भन्छ यसलाई, दण्ड संहिता पनि भन्न सकिन्छ। जस्तो चोरी, डकैती, लुट, रायोट हैन, हल्ला मचाउने, अनाधिकृत रूपमा प्रवेश गर्ने, क्लबको रूपमा काम गर्दा गर्दै पैसा चोर्ने, त्यस्तै गरेर ट्रेसपासिङ गर्ने, विभिन्न खालको यो कुराहरू, कसैलाई हर्ट गर्नको निमित्त, कसैलाई गाली गर्नको निमित्त अथवा कसैलाई चाहिँ घाउ चोट पुर्याउनको निमित्त हतियारको प्रयोग गर्नु, धम्काउनु, अश्लील रूपमा चाहिँ सामग्रीहरू प्रसारण गर्नु, कसैको विरुद्धमा चाहिँ नराम्रो तरिकाले व्यवहार गर्नु, यी सबै कुराहरू पेनल कोड अन्तर्गत आउँछन्। पेनल कोड अन्तर्गत विभिन्न कुराहरू हुन्छ। यो सबै अहिले छोटो समयमा भनेर हामीलाई अलि समेट्न गाह्रो हुन्छ, तर हजुरहरूले के कुरा बुझ्नु सक्नु पर्यो भने जुन कार्यहरूले चाहिँ अरूलाई अप्ठ्यारो पार्छ, गर्नु हुँदैन, मलेसियामा रहेर त्यस्ता कार्यहरू गर्नु एउटा कानुन विपरीत हुन्छ, हो त्यस्तो कार्यहरू हामीले नगरौँ। अहिले चाहिँ 82 जना मित्रहरू चाहिँ हाम्रो नेपाली साथीहरू विभिन्न अभियोगमा विभिन्न 20वटा कारागारमा फरक फरक स्थानमा हुनुहुन्छ। अब यो सम्बन्धमा चाहिँ हामीले पटक पटक हजुरहरू समक्ष के अनुरोध गर्दै आएको छौँ भनेदेखि आफ्नो आचरणहरूलाई हामीले सुधारौँ, गर्न हुने र नहुने खालका क्रियाकलापहरू छुट्याउँ, आफ्नो साथीहरू सबैलाई र आफ्नो मित्रजनहरूलाई आफ्नो परिधिहरूको बारेमा जानौँ र सचेत गराउँ। यो कुरा हामीले हजुरहरूलाई पटक पटक हामी अनुरोध गर्दै आएको छौँ। अब हाम्रो साथीहरूले यो कति दोहोऱ्याइराख्नु भएको, यो कुरा यस्तो खालि दोहोऱ्याइराख्नु भएको छ, हजुरहरू फेसबुकमा आइराख्नु भएको छ, केही पनि गर्नु भएको छैन भन्ने खालको गुनासो पनि छ हजुरहरूको। मलाई लाग्छ हामीले बोलेका कुराहरू हजुरहरूले मनन गरिदिनु भयो र हाम्रो साथीहरूले त्यो फिल गरिदिनु भयो भने पक्कै पनि हाम्रो समस्याहरू कम हुन्छ। हेर्नुहोस्, जानकारीको कुरामा अझै पनि हाम्रो साथीहरू यो विभिन्न केसहरूमा परिराखेको अवस्था छ। 30 नोभेम्बर 2018 लाइभ कार्यक्रममा हामी आएर हजुरहरूसँग यो कुरा गरेको थियौँ। त्यो कार्यक्रम पनि हजुरहरूले त्यो प्रोग्राम रिड र गरेर हेर्न सक्नुहुन्छ। तपाईँहरूले हाम्रो राजदूतावासको फेसबुक पेजबाट फेरि पनि हेर्न सक्नुहुन्छ। अब अगाडि बढौँ हामी। इमिग्रेसनको केसमा अहिले 206 जना मध्ये 93 जना नेपालीहरू हुनुहुन्छ। मलेसियाको अध्यागमनको नियम अनुसार नरहेको कारणले गर्दा उहाँहरूलाई अभियोजन गरिएको हो, दर्ता गरिएको हो। उहाँहरूको एक प्रकारको अभियोग कानुनी प्रक्रियामा अगाडि बढिरहेको अवस्था छ। अतः आफूसँग भएको राहदानी र यसको कपी, आफ्नो पासपोर्टमा भिसा छ कि छैन र भएको कपीको एक प्रति फोटोकपी आफूले लिनुहोला र कहिलेसम्म भिसा हुने हो र आफ्नो भिसा नयाँ कहिले लाग्छ त्यो सम्बन्धमा जानकार रहने र यदि कम्पनीले अथवा आफ्नो आउनरले भिसा लगाइदिएन भने नेपाली राजदूतावासको 0320201901 फोन नम्बरमा फोन सम्पर्क गरेर हाम्रो श्रम काउन्सिलर अथवा श्रम सहचारी सर म्याडमलाई तपाईँहरूले सम्पर्क गरेर आफ्नो गुनासो राख्न सक्नुहुनेछ। र जति पनि साथीहरू कतिपयले चाहिँ हाम्रो त भिसा थियो, हाम्रो मान्छे भिसा थियो, भिसा लागिराखेको थियो, अनि हजुरहरूले चाहिँ अहिले जेलमा हुनुहुन्छ, तत्काल उद्धार गर्न सकिएन भन्ने खालको गर्नुहुन्छ। कस्तो भने भिसा हुँदैमा अभियोग नलाग्ने भन्ने होइन। जस्तो रेस्टुरेन्टमा काम गर्ने मान्छेको भिसा छ भने आफ्नो सम्बन्धित क्षेत्रमै उहाँले काम गरेको हुनुपर्छ। उहाँले अर्को कम्पनीमा अथवा कारखानामा गएर काम गर्न पाउनुहुन्न र आफूलाई दिएको भिसामा सर्टेन एरिया सर्टेन क्षेत्रमा मात्रै काम गर्न मिल्छ। र यदि कम्पनीको मालिकले अथवा इम्प्लोयरले अर्को ठाउँमा काम लगाएको रहेछ भनेदेखि भिसा भए पनि अध्यागमन अन्तर्गत यसमा कारवाही हुने अगाडि प्रक्रिया बढ्छ। र यसरी हाम्रो 93 जना नेपालीहरू भिसा सम्बन्धी प्रक्रियाको कारणले गर्दा अहिले कारावासमा उहाँहरू अगाडि कारावासमा समय बिताइराख्नु भएको छ र कतिपयको उहाँको अदालतबाट सजायको मात्रा सुनाइसकेको छ भने कतिपयको प्रक्रियामा अगाडि बढिरहेको अवस्था छ। त्यस्तै गरेर तेस्रो नम्बरमा हाम्रो कतिपय नेपाली साथीहरू यो डेन्जरस ड्रग्स एक्ट भन्छ मलेसियाको, लागु औषधको प्रयोगले गर्दा उहाँहरू समस्यामा परिराख्नु भएको छ। अहिले हाम्रो 19 जना नेपालीहरू लागु पदार्थ सम्बन्धी अभियोगमा रहनु भएको छ र यो चाहिँ 9 जनवरी 2019 सम्मको तथ्याङ्क हो। 19 जना नेपालीहरू लागु औषधहरूको प्रयोगमा हेरोइन, कोकिन, चरेस, गाँजा र विभिन्न खालका लागु पदार्थहरूको सेवन, यो पनि एउटा समस्याको रूपमा बसेको छ। यो चाहिँ सिर्जित समस्या हो। आफ्नो आफन्तहरू, आफ्नो साथीभाइहरू उहाँहरू कतै लागु पदार्थको दुर्व्यसनमा पस्नु त भएको छैन, उहाँहरू आफू कतै आफ्नो बाटो बिराउनु भएको त छैन। तपाईँ हामी सबै सचेत बनेर आफ्नो आफन्त, इष्टमित्र र परदेशमा रहेको साथीभाइहरूको ख्याल पुऱ्याउँ भन्ने हाम्रो कामना छ। र त्यस्तै डेथ पेनाल्टी अन्तर्गत हाम्रो 16 जना नेपालीहरूको केस अहिले चलिरहेको छ। यस अन्तर्गत 4 जना नेपालीहरू चाहिँ लागु औषध सम्बन्धी केसमा उहाँहरूलाई चाहिँ डेथ पेनाल्टी, मृत्युदण्ड सम्बन्धी अभियोग लागिरहेको छ। त्यस्तै बाँकी रहेको 12 जना नेपालीहरूलाई चाहिँ पेनल कोड अन्तर्गत उहाँहरूले ज्यान सम्बन्धी कसुर गरेको भन्ने एउटा अभियोगमा उहाँहरूलाई अदालतमा उहाँहरूको प्रक्रिया अगाडि बढिरहेको स्थिति छ। त्यस्तै गरेर 2 जना नेपालीहरू चाहिँ किडन्यापिङ एक्ट अन्तर्गत रहनु भएको छ। यो 2013 तिरको कुरा हो र उहाँहरू चाहिँ किडन्यापिङ एक्ट अन्तर्गत अदालतले दोषी प्रमाणित गरेको छ र हामीले हाम्रो नेपाली साथीहरूलाई यस्ता कुराहरूमा भुलेर पनि कल्पना नगरौँ, अगाडि नबढौँ, गर्न हुने काम गरौँ र गर्न नहुने कामहरू नगरौँ भन्ने चाहिँ हजुरहरूलाई हामी अनुरोध गर्छौँ। त्यस्तै एन्टी करप्सन एक्ट अन्तर्गत 2 जना नेपालीहरू चाहिँ रहनु भएको छ। यहाँको संयन्त्रमा यहाँको नियम कानुन अनुसार जो चाहिँ गर्न नहुने काम हो त्यो कामहरू गर्दा बित्तिकै अब कानुनको परिधिमा आउनुपर्ने हुन्छ। त्यस्तै गरेर ट्रान्सपोर्ट एक्ट अन्तर्गत एकजना नेपाली आउनु समस्यामा पर्नु भएको छ। त्यस्तै यो बच्चाहरू अर्काको बच्चाको सम्बन्धमा पनि अब माया लागेर हो अथवा आफूलाई राम्रो लाग्दा लाग्दै राम्रो मनासायले कसैको बच्चालाई फोटो खिच्नु अथवा काखमा लिनु, त्यो चाहिँ त्यो समस्याको कारण अहिले हाम्रो 2 जना नेपाली साथीहरू यो समस्यामा परिराख्नु भएको छ। त्यसर्थ हामीले चाहिँ यहाँको नियम अनुसार, कानुन अनुसार हाम्रो संस्कृति र हाम्रो प्रचलनमा जे कुरा ठिक हुन्छ सबै ठाउँमा त्यस्तो हुँदैन। हजुरहरू सबैलाई सचेत रहनको निमित्त हामी अनुरोध गर्छौँ। त्यस्तै हाम्रो विभिन्न 20वटा जेलहरूमा नेपालीहरू फरक फरक ठाउँमा 206 जना नेपालीहरू रहनु भएको छ। सबैभन्दा धेरै चाहिँ काजाङमा हुनुहुन्छ, 49 जना नेपाली हुनुहुन्छ। त्यस्तै गरेर सुङ्गाई ब्लूमा 22 जना हुनुहुन्छ। त्यस्तै गरेर कुलाङमा 29 जना नेपाली हुनुहुन्छ। त्यस्तै गरेर बेन्तोङमा 21 जना नेपाली हुनुहुन्छ। यो सङ्ख्या चाहिँ विभिन्न 20वटा जेलहरूमा यसरी रहेको छ। अब हामी थोरै तथ्याङ्कको विश्लेषण गरौँ। 206वटा मध्ये 54वटा केसहरू रिमान्डमा रहेको छ। यो रिमान्ड भनेको अदालती प्रक्रिया हो, प्रक्रिया अगाडि बढ्ने हुन्छ। त्यस्तै गरेर बाँकी रहेको 152वटा केसहरू चाहिँ अदालतबाट कन्भिक्टेड भइसकेको अथवा फर्च्युट भइसकेको व्यक्तिलाई आर्थिक रूपमा या उहाँलाई कारावासको सजाय अदालतले तोकिसकेको अवस्था छ। तसर्थ सरसर्ती भन्दा 9 जनवरी 2019 सम्म नेपाली राजदूतावास क्वालालम्पुरले यहाँको प्रिजन डिपार्टमेन्ट अन्तर्गतबाट पाएको तथ्याङ्क अनुसार 206 जना नेपालीहरू मलेसियाको विभिन्न 20वटा कारागारमा रहनुभएको छ र हामीसँग इमिग्रेसन अन्तर्गतको 93वटा मुद्दा, त्यस्तै गरेर हाम्रो पेनल कोड अन्तर्गतको, ड्रग्स अन्तर्गतको, डेथ पेनाल्टी अन्तर्गतको, किडन्यापिङदेखि लिएर विभिन्न केसहरू रहेको छ। Road transport act, anti corruption act र चाइल्ड एक्ट अन्तर्गत विभिन्न केसहरू रहेको छ। तसर्थ हामी हजुरहरूलाई आफ्नो वर व्यवहारको बारेमा, आफूले गर्न हुने र नहुने कुराहरूको बारेमा हामी सचेत रहौँ। थप समस्याहरू सिर्जना हुनबाट हामी बचौँ र हाम्रो वैदेशिक रोजगारीको हाम्रो प्रक्रियालाई राम्रोसित अगाडि बढाउँ, आफू सचेत रहौँ र आफ्नो आफन्तजन र इष्टमित्रहरूको पनि ख्याल गरौँ भन्न चाहन्छु। त्यस्तै गरेर अब घरफिर्ती केन्द्रमा हामी आउँ। घरफिर्ती केन्द्र लगभग 12वटा घरफिर्ती केन्द्र हाम्रो मलेसियामा रहेको छ। 170 जना नेपालीहरू घरफिर्ती केन्द्रमा हुनुहुन्छ र साक्षी मुद्दा नरहेको नेपालीहरू घरफिर्ती केन्द्रबाट हवाई टिकट प्राप्त गरिसकेपछि नेपाल फर्कन मिल्छ र घरफिर्ती केन्द्रमा रहेको नेपालीलाई नेपाल फर्कनुको निमित्त अन्य कुनै शुल्क र दस्तुर लाग्दैन, केवल एकतर्फी एउटा टिकट भए हुन्छ र कि त उहाँहरूलाई पासपोर्ट चाहियो राहदानी, कि त नेपाली राजदूतावास क्वालालम्पुरले उहाँहरूलाई एकतर्फी हवाई यात्रा, एकतर्फी यात्रा अनुमति पत्र, माफ गर्नुहोला, यात्रा अनुमति पत्र जारी गर्छ। तसर्थ घरफिर्ती केन्द्रमा रहनुभएको नेपालीहरूलाई लाग्ने भनेको अन्य कुनै शुल्क लाग्दैन। नेपाली राजदूतावास क्वालालम्पुरले एकतर्फी यात्रा अनुमति पत्र निशुल्क रूपमा जारी गर्दछ।
र उहाँको आफन्त इष्टमित्रहरूले नेपालमा हुनुहुन्छ भने कन्सुलर सेवा विभागबाट या उहाँहरूले नेपाली राजदूतावासको इमेलहरूमा पनि प्रश्नहरू राखेर या हाम्रो हटलाइनमा सम्पर्क गरेर उहाँको टिकट पठाउने व्यवस्थाको बारेमा बुझ्न सक्नुहुन्छ। उहाँहरू त्रिपुरेश्वरमा पहिला अफिस थियो, अहिले नारायण हिटीमा रहेको छ कन्सुलर सेवा विभाग। त्यहाँ गएर आफन्तको बारेमा जानकारी लिन सक्नुहुन्छ। नेपाली राजदूतावास कुआलालम्पुर हामीले हजुरहरूको आफन्तको बारेमा हजुरलाई जानकारी दिने नै छौँ। र विभिन्न घरफिर्ती केन्द्रहरूमा फरक फरक सङ्ख्यामा हाम्रो नेपालीहरू रहेको हुनुहुन्छ र आफ्नो कारावासको समय अवधि समाप्त भइसकेपछि कारागारबाट घरफिर्ती केन्द्रमा चलान गर्ने गरिन्छ र घरफिर्ती केन्द्रबाट यदि राहदानी उहाँहरूसँग छैन भने नेपाली राजदूतावास कुआलालम्पुरमा त्यहाँको अफिसले निवेदन लेख्छ। हामी उहाँहरूको डाटाहरू सहित फोटोहरू सहित हामीले उहाँको एकतर्फी यात्रा अनुमति पत्र बनाएर पठाउँछौँ र उहाँहरूको आफन्तहरूले उहाँको सोधखोजको आधारमा हामीले टिकटको लागि प्रयास गर्छौँ र यदि कसैको टिकटहरू त्यस्तो छैन, लामो समयसम्म रहनुभयो भने नेपाली राजदूतावास कुआलालम्पुरले उहाँहरूलाई टिकट घरफिर्ती केन्द्रमा रहनुभएको नेपालीहरूलाई निःशुल्क हवाई टिकट प्रदान गरेर नेपाल पठाउने गर्दछ। र पुनः यहाँनिर हजुरहरूलाई हामी के अनुरोध गर्दछौँ भने तपाईहरूको आफन्त मलेसियामा जेलमा रहनुभएको छ, घरफिर्ती केन्द्रमा रहनुभएको छ भनेदेखि कसैले यति पैसा लाग्छ, उति पैसा लाग्छ, यो शुल्क लाग्छ भनेर भन्छ भने हजुरहरूले विश्वास नगर्नुहुन र नेपाली राजदूतावास कुआलालम्पुरमा सम्पर्क गर्नुहुन अनुरोध गर्दछौँ। घरफिर्ती केन्द्रमा रहेको नेपालीलाई यात्रा अनुमति पत्र प्राप्त भइसकेपछि एउटा टिकटबाट उहाँ नेपाल फर्कन सक्नुहुन्छ, कुनै अर्को शुल्क लाग्दैन। त्यो टिकट नेपालबाट इमेल गरेर पठाउन सकिन्छ। इमेल गर्नु अगाडि नेपाली राजदूतावास कुआलालम्पुरमा यहाँले सम्पर्क गरेर डाटाहरू र जानकारीहरू लिनुपर्ने हुन्छ। यसमा हामीले हजुरहरूलाई फेसिलिटेट गर्छौँ र त्यसपछि तपाईँहरूले नेपालमा हुनुहुन्छ भने नेपालबाट, अन्य देशमा हुनुहुन्छ भने अन्य देशबाट समेत इमेल गर्न आफ्नो आफन्तको बारेमा जानकारी लिन चाहिँ सकिन्छ। अहिले पनि हाम्रो विभिन्न घरफिर्ती केन्द्रहरूमा 170 नेपालीहरू हुनुहुन्छ। उहाँहरूको सङ्ख्या पनि परिवर्तन भइरहेको हुन्छ, किनभने उहाँहरू नेपाल जाने, त्यस्तै कारागारबाट घरफिर्ती केन्द्रमा आउने, त्यस्तो चाहिँ भइ नै रहेको हुन्छ। र अहिले हाम्रो 9 जनवरीमा हाम्रो मेलाका क्याम्पमा रहनुभएको 5वटा नेपालीहरू जो पुरानो हुनुहुन्थ्यो, अझ लामो समय बस्नु भएको थियो, उहाँहरूलाई हामीले आइओएमको सहयोगमा नेपाल फर्काउने प्रयास गरेको थियौँ। उहाँहरू नेपाल पुगिसक्नु भएको छ। त्यस्तै गरेर 15 जनवरीमा बुकिट जलिल क्याम्पबाट 14जना नेपालीहरू नेपाल फर्किसक्नु भएको छ। त्यस्तै गरेर हिजो मात्रै लेङलेङ क्याम्पबाट 5जना नेपालीहरू नेपाल फर्किसक्नु भएको छ। र यो एउटा साइकल जस्तो हो, यो चाहिँ विभिन्न प्रक्रियामा चलिरहेको छ, नेपालीहरूको उद्धारको प्रक्रिया चलिरहेको छ। त्यस्तै गरेर जति पनि नेपाली साथीहरू हुनुहुन्छ, कारावास, कारागार तथा घरफिर्ती केन्द्र को कुरा यो चाहिँ वातावरण अब सहजताको निमित्त अलिक गाह्रो नै हुने कारणले गर्दा आफ्नो भिसा, आफ्नो अध्यागमन अथवा आफ्नो भिसाको कुराहरूमा ख्याल पुर्याउनु हुन, अवैधानिक रूपमा नबस्नु हुन, कम्पनी नछाड्नु हुन र गर्न नहुने कामहरू नगर्नु हुनको निमित्त हामी राजदूतावास परिवार हजुरहरूलाई अनुरोध गर्दछौँ। र जति पनि 450 मित्रहरूले अहिले हेरिराख्नु भएको छ, उहाँहरूले यो जानकारी चाहिँ आफ्नो साथीहरूलाई, नेपालमा रहेको परिवारलाई समेत तपाईँहरूले पठाइदिनु होला, ताकि भोलि बिहान समस्या परेको खण्डमा तपाईँहरूको परिवारले यो सहजताका साथ यो जानकारी पाओस्, हामीलाई सम्पर्क गर्न सकोस्, कोही बिचौलियाले बिचमा आएर चाहिँ फाइदा नउठाओस्, त्यो हामी हजुरहरूलाई अनुरोध गर्न चाहन्छौँ। रविजी?
हजुर सर, हामी अरू बाँकी जस्तै साथीहरूले जेल सम्बन्धी भन्दा पनि बढी मात्रामा चाहिँ इलिगल कसरी जाने र भन्ने कुराहरू बढी मात्रामा गइरहनु भएको छ।
हजुर हजुर।
यहाँलाई हामीले पटक पटक भन्दै आएका छौँ। आज जस्तै विशेष गरी हरेक हप्ता फरक फरक हामी टाइटलमा चाहिँ यहाँलाई यहाँ बाँचाउने गर्दछौँ। तसर्थ जस्तो अन्नपूर्ण राणाले नेपालबाट लेख्नुभएको छ, कान्छा तामाङ जोरबाट हराउनु भएको छ भन्नुभएको छ, यसबारेमा के जानकारी छ सर?
अब अन्नपूर्ण राणाजी, अब उहाँको फलोअपको लागि चाहिँ हजुरले हामीलाई 03 20 20 18 98मा फोन गरेर एक्सटेन्सन 3 मा फोन गर्नुहोला। हामी त्यो रेकर्डहरू राख्नेछौँ। तपाईँसँग पर्याप्त जानकारी लिइसकेपछि हजुरको जानकारीको हामी प्रश्नको जवाब दिनेछौँ।
हजुर, मोहन थापाजीले लेख्नु भएको छ जेलमा भएकालाई नेपाल पठाउनु पर्यो भन्नुभएको छ, अरू साथीहरूले पनि भन्नुभएको छ। र हामीले
अब कस्तो हुन्छ भने जेलमा भएको नेपालीलाई चाहिँ अहिले जेलबाट पठाउँ भनेर भन्दा बित्तिकै पठाउन मिल्दैन। मैले हजुरलाई भनिसकेँ 54 जना नेपालीहरूको चाहिँ रिमान्डमा छ, बाँकी चाहिँ कन्भिक्टेड हुनुहुन्छ र चाहिँ त्यो कन्भिक्टेड भनेको अदालतबाट फर्स्युट भएको हो। उहाँहरूको लागि केही समय अदालतले तोकेको समय कारावासको सजाय भोग्छ। त्यस पश्चात उहाँहरू घरफिर्ती केन्द्रमा आउनुहुन्छ। घरफिर्ती केन्द्रमा आइसकेपछि नेपाली राजदूतावास क्वालालम्पुरमा उहाँहरूको एकतर्फी यात्रा अनुमति पत्रको लागि निवेदन आइपुग्छ र हामी उहाँहरूसँग विभिन्न घरफिर्ती केन्द्रहरूमा गएर हामी भेट्ने पनि गर्छौँ। यो पुस महिनामा मात्रै हामीले विभिन्न 5वटा घरफिर्ती केन्द्रहरूमा गएर हामीले नेपाली साथीहरूलाई भेटेको छौँ। केएलआईमा गएर भेटेको छौँ, बुकिट जलिलमा गएर भेटेको छौँ, सिमोनियामा गएर भेटेको छौँ, लिङ्गिङ क्याम्पमा हामी दुईचोटि गएर भेटिसकेका छौँ। त्यस्तै गरेर हामी चाहिँ घरफिर्ती केन्द्रमा रहनुभएको नेपालीहरूलाई चाहिँ विभिन्न समयमा उहाँहरूको सङ्ख्या, उहाँहरूको अवस्था बारेमा नेपालको डेस्क हेर्ने त्यहाँको पदाधिकारीसँग हामी कुरा गरिरहेको हुन्छौँ। तर हामी घरफिर्ती केन्द्रमा जानुभन्दा अगाडि हामीले त्यहाँ कोअर्डिनेसन गर्नुपर्ने हुन्छ, समन्वय गरेर मात्रै जानुपर्ने हुन्छ। त्यस्तै विभिन्न 20वटा कारागारमा जानुभन्दा पहिला हामीले यहाँको प्रिजन डिपार्टमेन्टको एचक्यूबाट हामीले चाहिँ अनुमति लिनुपर्ने हुन्छ। तत्पश्चात मात्र हामीले चाहिँ हाम्रो नेपालीहरूलाई चाहिँ हामीले भेट्न सक्छौँ। रविजी, हजुर हजुर,
हजुर, धेरै साथीहरूले प्रश्न जुन जेल तथा डिटेन्सन भन्दा पनि बाहिर कुरा सोध्नु भएको छ र कतिपय साथीहरू अलिकति ह्यान्डसम जस्तै भन्नुहुन्छ अथवा कतिपय यस्तो कि फेक आइडी बनाएर होइन, जस्तै हामीले यति राम्रो छ कि हामी हरेक राज्यमा चाहिँ हामी पटक पटक गइरहेका छौँ, हरेक महिना, जस्तै जोहोरमा, पेनाङमा, इपोमा होइन त्यसरी गइरहेका छौँ।
हाम्रो साथीहरूलाई मेरो के अनुरोध छ भने हाम्रो हजुर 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 हजुर
तर कतिपय साथीहरू बुझ्नुहुन्न के भने उहाँहरूले चाहिँ एउटा पोजिटिभ, जस्तै कि उहाँले कस्तो नराम्रो लेख्नु भएको छ, कृपया यसरी सुझाव दिनु होला के भएको छैन होइन
यस्तो यस्तो कस्तो हाम्रो जस्तो हाम्रो साथीहरू अब 748 होइन 50को हाराहारीमा 450को हाराहारीमा उहाँहरूले हामीलाई हेरिराख्नु भएको छ। कतिपय साथीहरूले रचनात्मक सुझावहरू पनि दिनुभएको छ। हामीले ती सुझावहरूलाई मनन गरेर हाम्रो कार्यक्रम कसरी राम्रो बनाउन सकिन्छ त्यो बारेमा हामी प्रयत्नशील छौँ। अब नेपालीहरू मलेसियामा रहेको सङ्ख्या हजुरहरूलाई थाहै छ र राजदूतावासमा रहेको पदाधिकारीको सङ्ख्या र राजदूतावासको बारेमा पनि यहाँहरूलाई थाहा छ। यहाँहरूले सकारात्मक सुझाव, राय, परामर्श दिनुभयो भने हामीले त्यसलाई ग्रहण गर्दै हामीले अगाडि बढाउँछौँ र यहाँहरूले नराम्रो कमेन्टहरू लेख्नुभयो भने त्यो चाहिँ पक्कै पनि राम्रो हुँदैन। र कतिपय साथीहरूले चाहिँ आफ्नो आइडेन्टिटी ढाँटेर नराम्रो आइडेन्टिटीबाट विभिन्न शब्दहरू लेख्नु भएको हामीलाई चाहिँ हामीले देखेका छौँ।
जस्तै हजुर सामाजिक सञ्जालमा होइन, सामाजिक सञ्जालमा जस्तै एउटा थाहा पाएर जस्तै मान्छे मर्यो, यहाँहरूको सुझाव सल्लाह र त्यो एउटा सामाजिक सञ्जालमा लेख्नाले
कृपया यस्तो चाहिँ नगरिदिनु होला, यो हाम्रो अनुरोध हो है। हजुर, म हजुरहरूलाई अब यही कार्यक्रमबाटै म हजुरहरूलाई एउटा कुरा भन्छु। हामीलाई हाम्रो एकजना नेपाली साथी हुनुहुन्थ्यो कुमार गोले, उहाँ चाहिँ हराउनु भयो। अनि उहाँको अवस्था अलिकति गाह्रो भएको कारणले गर्दा हामीले कसरी छिटोभन्दा छिटो हामीले उहाँलाई पत्ता लगाउन सकिएला भनेर हामीले चाहिँ नेपाली राजदूतावासको पेजमा चाहिँ उहाँको फोटोसहित उहाँको अवस्थासहित तपाईँहरूले देख्नुभयो भनेदेखि चाहिँ हामीलाई खबर गरिदिनु होला अथवा हटलाइनमा फोन गरिदिनु होला भनेर चाहिँ हामीले चाहिँ फोटो पोस्ट गऱ्यौँ। र सामाजिक सञ्जालमा विभिन्न साथीहरूले विभिन्न थरीको कमेन्ट गर्नुभयो र कतिपय कमेन्ट यस्ता थिए कि अब हामी भन्नै सक्दैनौँ। तर पछि हामीले कुमार गोलेलाई चाहिँ सुङ्गाई ब्लो प्रिजनमा हामीले भेटायौँ। त्यसपछि हामीले चाहिँ त्यहाँको कारागारसँग कुरा राखेर उहाँको अवस्थाको बारेमा सबै कुराहरू जानकारी गराइसकेपछि उहाँलाई हामी चाहिँ उहाँलाई भेटायौँ। सकुशल रूपमा विभिन्न सङ्घ संस्था तथा व्यक्तिको सहयोगमा उहाँलाई नेपाल पुर्याउन सक्यौँ। हामी एक प्रकारको उहाँको उद्धार त भयो नि। अब हजुरहरूले यसरी कमेन्ट नराम्रो गरिदिनु भयो भने यसबाट त कसैको पनि होइन राम्रो चाहिँ हुँदैन। तसर्थ यहाँहरूको रचनात्मक सहयोग सुझावको लागि सधैँ हामी चाहिँ सकारात्मक छौँ। कृपया यो नराम्रो चाहिँ नलेखिदिनु होला, किनभने यो सकारात्मक विचार लिनु पनि आफैको लागि एकदमै राम्रो हो।
हामीले यहाँहरूको लागि हजुर यहाँहरूको लागि नै हामीले कार्यक्रम होइन, यहाँहरूको लागि नै हामीले कार्यक्रम गरिरहेका छौँ।
यसले आफ्नो स्वास्थ्यमा पनि राम्रो गर्छ। हो, हजुरहरूको लागि नै कार्यक्रम हो। हामीले यो कार्यक्रम गर्दै त हामीले विभिन्न आफ्नो देशको कामहरू गरिराख्नुपर्ने हुन्छ, हामीले यो कार्यक्रमको लागि तयारी गर्नुपर्ने हुन्छ। तपाईँहरूसम्म तपाईँहरूको कुरा राख्नको लागि हामी आएको थियौँ। एउटा हजुरहरूलाई जानकारी गराउन ल। अब कस्तो भने अब अब गएको हप्ता हजुरले यो डाटा लेख्दाखेरि साथीहरूले हामी डाटाहरू एनालाइसिस गरिराखेका हुन्छौँ, भनिराखेका हुन्छौँ जेलमा रहेको साथीहरूको सङ्ख्या कति हो भनेर भन्नुहुन्छ। हजुरहरूले सुन्नुहोस् होइन, यो डाटाहरूको आधारमा यो नै हो, यसमा त्यति छैन। र त्यस्तै गरेर हाम्रो हप्ताभरिको कार्यक्रम पनि अथवा हामीले गरेको प्रयासहरू पनि यहाँहरू समक्ष हामीले सेयर गर्ने गरेका छौँ। राम्रो नराम्रो के छ होइन, तपाईँहरूले हामीलाई राय सल्लाह सुझावहरू दिनुहोस्, त्यो चाहिँ हामी चाहिँ मनन गर्ने नै गरिरहेका छौँ। हजुर,
दीपक तामाङ बमजनजीले लेख्नु भएको छ, बहुत राम्रो लेख्नु भएको छ उहाँले।
हजुर हजुर
दूतावासले एउटा काम गरिदिनु पर्यो, घर फिर्ती केन्द्रमा भएको नेपालीहरूको नेपालको ठेगाना लिएर उहाँहरूको आफन्तलाई जानकारी गराई उहाँहरूको घर परिवारले टिकट गरेर आफ्नो परिवारको सदस्यहरूलाई नेपाल फर्काउन सक्छन्, बाँकी झन्झट दूतावासलाई पनि भएन, यति गरिदिनु होला, धन्यवाद भनेर लेख्नु भएको छ।
हजुर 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 हजुर। thank you मित्र, तपाईँको यो सुझावको लागि। यसको बारेमा हामी चाहिँ मनन गर्नेछौँ र हाम्रो प्रयासलाई जारी नै राख्नेछौँ।
हजुर, धेरै साथीहरू सुन्नुभएछ, हामी करिब करिब कार्यक्रमको अन्त्यतिर आइसकेका छौँ र बाँकी प्रश्नको जवाफ पनि हामी दिनेछौँ, होइन सर?
हजुर
र अरू केही छ सर बाँकी?
हजुर हजुर, एकदमै। यस सम्बन्धमा अहिले हाम्रो यो हप्ताको गतिविधि अन्तर्गत हामीले गुराँस 5 दैलेखको साथी नरेन्द्र बहादुर मगर जो चाहिँ जोहोरमा हुनुहुन्थ्यो, उहाँलाई हामीले सकुशल रूपमा विभिन्न साथीहरूसँग सङ्घ संस्थासँग समन्वय गरेर हामीले नेपाल पठाउन सकेका छौँ। त्यस्तै गरेर इन्डोनेसियामा रहनुभएको विनोद वाइबा जो इमाडोल 6 ललितपुरको हुनुहुन्छ, हामीले अनररी कन्सुल इन्डोनेसियाको सहयोगमा हामीले क्वालालम्पुरसम्म ल्याएर अनि त्यसपछि उहाँलाई नेपालसम्म सकुशल रूपमा पुर्याउन सकेका छौँ। इन्डोनेसियामा रहेको अवैधानिक हाम्रो अनररी कन्सुलको टिम चाहिँ उहाँलाई पुर्याउनको निमित्त क्वालालम्पुरसम्म साथमै आउनुभएको थियो र उहाँ अहिले विनोद वाइबा सकुशल रूपमा आफ्नो परिवारसँग हुनुहुन्छ। त्यस्तै गरेर विभिन्न साथीहरू हुनुहुन्छ। हाम्रो राजदूतावासको कार्यक्रम तपाईँहरू हेर्दै गर्नुहोला। हाम्रो साप्ताहिक गतिविधिहरू हामीले विभिन्न सरहरूले जानकारी दिने नै छौँ, तपाईँहरूको साममा हामी हुने नै छौँ। र हजुरहरूलाई अन्त्यमा जाँदा जाँदै म एउटा कुरा के भन्न चाहेँ भने, जति पनि घर फिर्ती केन्द्रमा रहेको नेपाली साथीहरू हुनुहुन्छ उहाँहरूलाई नेपाल फर्कनको निमित्त एकतर्फी हवाई टिकट बाहेक अर्को कुनै पनि शुल्क लाग्दैन। त्यो हवाई टिकट नेपालबाट पनि पठाउन सकिन्छ इमेल गरेर। नेपालको विभिन्न सहरहरू काठमाडौँ, पोखरा, धनगढी जहाँ जहाँबाट पनि ट्राभल एजेन्सीहरू भएको ठाउँबाट पठाउन सकिन्छ। त्यस्तै तपाईँ विदेशमा हुनुहुन्छ, तपाईँको आफन्तलाई उद्धार गर्नु छ भनेदेखि पनि नेपाली राजदूतावासको हटलाइन सेवामा फोन नम्बरमा सम्पर्क गरेर उद्धार गर्न सकिन्छ। र कुनै दोस्रो व्यक्तिले तपाईँहरूको व्यक्तिको लागि उद्धारको निमित्त पैसा माग्यो अनि यस्तो यस्तो अवस्था छ भन्यो, धेरै धेरै पैसा मागिरहेछ, पहिलो काम भनेको नेपाली राजदूतावास क्वालालम्पुरमा हजुरहरूले फोन गर्ने हो। 03 20 20 18 98 या 03 20 20 18 99 मा फोन गर्नुहोस्। एक्सटेन्सन नम्बर 3 मा डायल गर्नुहोस्। हराएको मान्छेको निमित्त हामी तपाईँहरूको फोन नम्बरहरू लिएर तपाईँहरूलाई चाहिँ हामीले जानकारी दिनेछौँ। कुनै अमुक व्यक्तिले व्यक्ति उद्धारको निमित्त भनेर पैसा माग्यो भने कदापि पैसा नदिनु हुन यही लाइभ प्रोग्रामबाट हामी तपाईँहरूलाई अनुरोध गर्दछौँ।
हुन्छ, हामीले धेरै साथीहरू प्रश्न राखिरहनु भएको छ, जस्तै त्रिलोचनजीले त्यहाँ यहाँलाई पनि थाहा नै छ, यहाँले पनि न्युजहरू लेखिरहनुहुन्छ, जस्तो कि इलिगल कामदारहरूलाई जाने बाटो त यहाँले पनि लेखिरहनु भएको छ, जुन अगस्तबाट चाहिँ अगस्त 31 तारिकबाट सकिएको कुरा यहाँलाई थाहा छ।
यो इलिगल कामदारलाई चाहिँ स्वदेश फिर्ता गराउने माध्यम चाहिँ थोरै है रविजी, यस सम्बन्धमा व्यक्तिले पहिला इलिगल रहनु भएको छ भनेदेखि उहाँ तयार हुनु पर्यो कि म चाहिँ अब नेपाल जान्छु।
आम माफी हजुर
यसको लागि चाहिँ उहाँले चाहिँ एकतर्फी यात्रा अनुमति पत्र बनाउनु पर्यो। त्यो बनाइसकेपछि उहाँ पुत्रजयामा जानु पर्यो र इमिग्रेसनमा गएर आफ्नो निवेदन दर्ता गराउनु पर्यो। र निवेदन दर्ता गराइसकेपछि 14 दिनको समय रहन्छ। त्यो 14 दिनको समयमा उहाँको फाइल ओपन हुन्छ र उहाँलाई चाहिँ जरिवाना कम्पाउन्ड तिरेर नेपाल पठाउन सकिन्छ या उहाँलाई एरेस्ट गर्ने भन्ने डिसिजन त्यहाँको टिमले गर्छ, प्यानलले गर्छ। यो चाहिँ हाम्रो क्षेत्राधिकारको कुरा होइन। यदि कम्पाउन्ड मात्रै तिरेर जान सकिन्छ भने ठिक छ, उहाँले आफ्नो आएको जरिवाना 1100, 2100 र 3100 मध्ये समयावधि अनुसार कुन हो उहाँले एउटा जरिवाना तिर्न सक्नुहुन्छ र त्यहाँको टिमले ल प्लेन टिकटबाट उहाँ जान सक्छ भनेदेखि उहाँलाई त्यो अनुसारको इन्फर्मेसन दिन्छ। यदि व्यक्ति त्यहाँको मलेसियाको कानुन अनुसार जरिवाना पनि तिर्नुपर्ने र डिटेन्सन क्याम्पमा पनि जानुपर्ने हो भने अब उहाँ त्यहीँबाट नै डिटेन्सन क्याम्पमा जानुपर्ने हुन्छ। त्यो अप्सन्सको लागि पनि तयार हुनु पर्यो, किनभने यो मलेसियाको अध्यागमनको नियम अनुसार चल्नुपर्ने हुन्छ। हाम्रो अनुभवमा राजदूतावासले अब जति पनि पीडित व्यक्तिहरू हुनुहुन्छ, स्वास्थ्य स्थिति कमजोर भएको व्यक्तिहरू, त्यस्तै गरेर तुरुन्त उद्धार गर्नुपर्ने व्यक्तिहरूमा हामीले चाहिँ अध्यागमनलाई उहाँको अवस्थाको बारेमा जानकारी गरेर हामी रिक्वेस्ट गर्छौँ, उहाँलाई चाहिँ छिटोभन्दा छिटो नेपाल जाने वातावरण मिलाइदिनुहोस् भनेर हामीले कुरा गरिसकेपछि उहाँहरूले आजसम्म सक्दो सहयोग चाहिँ गरिराख्नु भएको छ र गर्नुहुन्छ भन्ने हामीलाई विश्वास पनि छ। तर अब व्यक्ति अवैधानिक रूपमा बसिराख्नु भएको छ, उहाँको अवस्था त्यस्तो खासै अब चिन्ताजनक र त्यति धेरै गम्भीर छैन भनेदेखि यहाँको सरकार, यहाँको पदाधिकारीले पनि त्यति सहज रूपमा लिँदैन नि त, यहाँको नियम कानुन त मान्नुपर्ने हुन्छ। तसर्थ यो अवस्था अलिकति जटिल अवस्था पनि हो, यही अवस्था सिर्जना नहोस् भनेर हामीले यहाँको 3+1 अन्तर्गतको प्रोग्राम अन्त्य हुनुभन्दा अगाडि जति पनि अवैधानिक रूपमा रहेको साथीहरू हुनुहुन्छ, हजुरहरू नेपाल जानुहोस् भनेर बारम्बार अनुरोध गर्दै आएको थियौँ। अब यो अवस्थाको बारेमा हाम्रो साथीहरू जानकार हुनुहुन्छ पनि। रविजी।
हजुर, हस्, धेरै साथीहरूले अब सकारात्मक एकदम राम्रो कुरा पनि लेख्नु भएको छ र धेरै प्रश्नहरू जुन इलिगल कसरी जानु भयो यहाँले बताइदिइसक्नुभयो।
अनि हजुर अर्को एउटा प्रश्न देखिरहेको छु, एम्बेसीको फोन नम्बरमा किन फोन लाग्दैन, कन्ट्याक्ट नम्बर, अनि एउटा फोन उठाउन नसक्ने हजुरहरूले के गर्नुहुन्छ भन्ने खालको हजुरहरूको कमेन्ट चाहिँ हामी देखिरहेको छौँ।
अब
अब हजुरले के भनिदिनुहोस् भने नेपाली राजदूतावासको क्वालालम्पुरको फोन चाहिँ उठेन भने कति नम्बरमा चाहिँ फोन उठेन र के कारणले गर्दा कुन व्यक्तिको खोजीको लागि अथवा कुन प्रसङ्ग अथवा कुन समस्या समाधानको लागि चाहिँ हजुरले कल गर्नुभएको थियो र कुन सरसँग म्याडमसँग चाहिँ फलोअप चाहिँ भएको छैन, कृपया तपाईँहरूले इङ्गित गरेर तोकिदिनु भयो भने हामीलाई धेरै सजिलो हुन्थ्यो। नै भने त यो कमन क्वेसन, फोनै उठेन फोनै उठेन भन्ने खालको। हाम्रो सुधार गर्ने ठाउँमा हामी सुधार गर्छौँ, यसमा हामी दृढ नै छौँ, यसमा दुई मात्रै छैन। तर यहाँहरूले आफ्नो समस्या राख्दा र गर्दा त्यही अनुसार राखिदिनु भयो भने हामीलाई अझै सुधार्न सहज हुने हामीलाई मौका मिल्थ्यो भन्ने हाम्रो चाहिँ तपाईँलाई अनुरोध छ मित्र।
हजुर, आदरणीय दर्शकवृन्द, हामी लगभग कार्यक्रम अन्त्यतिर आइसकेका छौँ। धेरै साथीहरूले प्रश्न के अरे सम्पर्क नम्बरको बारेमा भन्नुभयो, सम्पर्क नम्बर हामीले दिइरहेका छौँ र लेखिरहेका पनि छौँ। 03 20 20 18 98, 03 20 20 18 मान्छे हाम्रो ल्यान्डलाइन रहेको छ भने आपतकालीन अवस्थाको लागि 016 24 72 777 मा सम्पर्क गर्न सक्नुहुनेछ। त्यसै गरी श्रम सम्बन्धी कुनै जानकारी यहाँले लिनुपर्ने छ र स्यालेरी बढ्यो कि बढेन, स्यालेरी दिएन अथवा केही समस्या परेको छ भने त्यसको लागि यहाँले प्रत्यक्ष पनि 03 20 20 1901, फेरि सुन्नु होला, 03 20 20 1901 मा श्रम शाखाको नम्बरमा यहाँले प्रत्यक्ष फोन गरेर सोध्न सक्नुहुनेछ। र फ्याक्स गर्नु परेमा यहाँलाई 03 20 20 18 94 मा हामीलाई फ्याक्स गरेर पनि यहाँको उजुरीहरू टिपाउन सक्नुहुनेछ भने त्यस्तै हाम्रो फेसबुक पेज लाइभलाई यहाँले लाइक गरेर पनि चाहेको बेला हेर्न सक्नुहुनेछ। र इमेल एड्रेस रहेछ eonkualalumpur@mofa.gov.np पनि धेरै समस्याहरूको बारेमा लेख्न सक्नुहुनेछ र त्यसको जवाब पाउनुहुनेछ। अनि वेबसाइटमा गएर पनि धेरै जानकारी पाउन सक्नुहुनेछ, जसको लागि my.nepalembassy.gov.np रहेको छ। यही जानकारीसँगै हामी अर्को हप्ता अर्को नयाँ विषय लिएर उपस्थित हुने बाचाका साथ आज भने प्रथम सचिव प्रेमराज गौतमसँगै म रविबाट बिदा माग्न चाहन्छु। नमस्कार।
नमस्कार।